अन्य नेपालीहरूले कति वर्ष भयो भनेर सोध्छन्, तर तमुहरूले तिमी के वर्ग हो भनेर सोध्छ। हाम्रो संस्कारमा वर्गको ठुलो महत्त्व छ। कुन सालमा जन्मिएको वर्ग गनेपछि ठ्याक्कै पत्ता लगाइहाल्छ। त्यसकारण यो वर्ग पनि विभिन्न चराचुरुङ्गी तथा जनावरहरूको रूपमा 12वटा वर्ग चक्र हुन्छ र त्यो 12वटा वर्ग चक्र फेर्दै आउँदा ट्याक्क 12 वर्ष पुगेको हुन्छ। र त्यो वर्ग कुन वर्ग हो भनेपछि ट्याक्कै त्यो मान्छेको उमेर पत्ता लगाइहाल्छ। र हाम्रोमा साल हुँदैन, वर्ग हुन्छ। यो सालको सब्स्टिट्युसनमा जुन वर्ग संस्कार तमुहरूमा भित्रियो, तमुहरूको यो ठुलो महत्त्व छ। किनभने जुन वर्ग आउँछ त्यो वर्गले कुन कुन वर्गलाई चाहिँ असर पार्छ, कुन कुनलाई फल दिन्छ, कुन कुनलाई बेफाइदा गर्छ, हाम्रो पैँडीहरू, पचुक्याप्री, लामाहरूको वेदमा चाहिँ स्पष्ट लेखेर राखेको हुन्छ। र त्यो सालमा जस्तो यसपालि कुकुर वर्ग छ, कुकुर वर्गलाई अलि नराम्रो, अनि के भन्छ मृग वर्गलाई अलि नराम्रो, अन्य वर्गलाई राम्रै भनेर लेखेको जुन पर्चा हामीले लामा पचुहरूबाट पाएका छौँ। त्यसले गर्दाखेरि वर्गको त ठुलो महत्त्व छ नि। र नराम्रो वर्ग आउनेहरूले पूजापाठ आफ्नो वर्गको राम्रो फल दियोस्, नराम्रो फल हटाओस् भनेर पूजापाठ गरेको हुन्छ।
जस्तै यो
र हिजो हामी जब कृषि युगमा आयौँ त्यो अवस्थामा पुरुषहरूले जङ्गलको कन्दमूल खनेर, जस्तो तरुलहरू खनेर ल्याउने, अनि मृग मारेर ल्याउने, अनि घरमा छोरी मान्छेहरूले सेलरोटी पोल्ने र सेलरोटी, तरुल र मृगको मासु खाएर मनाउँथ्यो पुसे 15 को दिनमा। जबकि जम्मै लगभग एउटै परिवारको र एउटै उमेरकाहरू सँगै बसेर अहिले इङ्ग्लिसमा पिकनिक भन्ने गर्छ, हाम्रो तमु भाषामा हामी जम्मै मिलेर जम्मैको तर्फबाट सहभागिता गराएर खानेलाई हामी स्योके भन्छौँ। जम्मैको स्योसी गरेर खाने चलन थियो। र अहिले आएर यसले अलिकति आधुनिकतातर्फ गएको छ। आजकल चाहिँ हामी आफ्नो कल्चरहरू देखाएर खुसियाली मनाउँछौँ र त्यही दिनमा हाम्रो ठुलो मान्छेहरूलाई, हिजोको गाउँको मुखियाहरू त छैन अहिले, त्यसले गर्दा आफ्नो प्रदेशको ठुलो मान्छेलाई बोलाएर प्रमुख अतिथि गरेर उहाँबाट केही शुभ वचनहरू सुन्ने कल्चर पनि बन्दै आएको छ। त्यसको अलावा हिजो घरमै आफ्नो आमाले अथवा हाम्रो गुरुजनहरूले रूपा लगाएर स्याही गरेर अब तिम्रो नराम्रो ग्रह दशा जाओस्, राम्रो राम्रो शुभ शुभ दिन आओस् भनेर स्याही गर्थ्यो। त्यस्तै गरेर अहिले हाम्रो पचु ख्याप्रीहरूले रूपा लगाइदिन्छ। त्यस्तै गरेर लामाहरूले पनि पहेँलो रूपा लगाइदिन्छ हाम्रो संस्थाहरूमा। जस्तो बौद्ध अर्गौँ सदनमा लामाहरूले गर्छ भने पेलु सङ्घमा पचु ख्याप्रीले रूपा लगाइदिने कल्चर छ। र छोपथे पनि गर्ने चलन। यो छोपथे चाहिँ खास गरेर जे काम गर्दा पनि शुभ होस् भनेर गर्ने एउटा पूजा हो पचुहरूले। र त्यो हिजो यो लाउरे संस्कार सुरुवात भएपछि हाम्रो बाहरू चाहिँ छुट्टीमा आएर फेरि पल्टन जाने बेलामा छोपथे गर्थ्यो। आजकल ल्होछार आउनु अगाडि पनि हामी छोपथे गर्छौँ। 14 गते बेलुकादेखि छोपथे गरेर छोप छेवा भन्छ के अरे पूजा गरेर मनाउने कल्चर छ। र अहिले यो अलिकति परिमार्जन भएर आएको छ। हिजोको अवस्थामा हामी पनि छैनौँ र हिजोको संस्कारलाई अलिकति परिमार्जन गर्दै आधुनिकतातर्फ लगेको हामी भेट्छौँ। र चेलीबेटीलाई बोलाएर खाना खुवाउने बाउमाइतीले यो कल्चरहरू परिमार्जित भएर आएको छ। र अहिले समाज समाज घरमा आफ्नो चेलीबेटीहरूलाई सामूहिक रूपमा खुवाउने कल्चर पनि यो ल्होछारले दिएको छ।
जस्तै यो ल्होछार चाहिँ पुस 15 मै पर्छ, यसको चाहिँ के अर्थ छ?
हजुर, मेरो विचारमा यो प्रकृतिसँग एकदम सम्बन्धित छ, किनभने पुसे 15 को दिन संसारमा सबभन्दा छोटो दिन र पुसे 15 को रात संसारमा सबभन्दा लामो रात। पुस 15 सम्म दिन छोटिँदै आउँछ अनि पुसे 15 को दिन चाहिँ एकदम छोटो दिन भयो। पुसे 15 देखि रात लम्बिँदै जाने अनि दिन भोलिपल्टदेखि त दिन लम्बिँदै गयो। कृषि युगमा आउँदाखेरि मेरो विचारमा जहाँसम्म मलाई लाग्छ, मैले अध्ययन त त्यो बारेमा गरेको होइन, तर मैले आफ्नो सेल्फ स्टडीबाट बुझेअनुसार पुसे 15 को दिनदेखि रात चाहिँ अलिकति छोटिँदै जाने, दिन लम्बिँदै जाने र कृषकहरूले चाहिँ खेतीपाती गर्न सुरु गर्ने जस्तो लाग्छ। Very short day and long night.
पछिल्लो क्रममा यो विधि र विधान र पद्धति भन्दा पनि अलिकति शब्दमा अलिकति दुईटा शब्द प्रयोग गर्ने गरेको पाइन्छ हामीले।
हजुर हजुर हजुर।
यो खास के हो? यो
मेरो विचारमा त्यो सार र छार लेख्छौँ हामी, ल्होछार ल्होसार लेख्छौँ। हिजोको हामी खोला सौथारमा हुने अवस्थामा भनौँ अथवा हाम्रो चौकीमा जब हामी चौसी गऱ्यौँ त्यो अवस्थामा ल्होसार भनेर बोल्थ्यो होला र अहिले आएर गुरुङको एकदमै सिम्पल भाषामा यसलाई कन्भर्ट गरेर ल्होछार भन्छौँ। तर यो एक आपसको पर्यायवाची शब्द हो, अर्थ चाहिँ एउटै हो। नयाँ वर्ष हो, नयाँ वर्ष नयाँ वर्ग। जसरी गोराहरूले न्यु इयर भन्छ, नेपालीले नयाँ वर्ष भन्छ, हामीले नयाँ लो भन्छ, ल्होछार भन्छ, ल्होसार भन्छ। तर मलाई जहाँसम्म लाग्छ सार र छारामा केही अन्तर छैन, यो बोलाइमा मात्रै शब्द मात्रै फरक, तर अर्थ एउटै हो।
शब्दको फरक
त्यसले गर्दा नो म्याटर हामी सार पनि भन्छौँ, छारा पनि भन्छौँ। यसमा हामीले कन्फ्युजन गर्नुपर्ने, एकले एक शब्द र अर्को शब्दमा यो फरक छ भन्नु मलाई उचित लाग्दैन, एउटै अर्थ हो। र जसरी हिन्दूहरूले विजयादशमी भन्छ, कसैले दसैँ भन्छ, कसैले नवदुर्गा भन्छ, र त्यस्तै गरेर तिहारलाई कसैले दीपावली भन्छ, कसैले भाइटिकाको दिन भन्छ, होइन? यो कसैले भाइलाई पूजा गर्ने दिन भनेर पनि भन्छ। उहाँहरूले जसरी आफ्नो फरक फरक शब्दको एउटै अर्थ हो नि, त्यस्तै गरेर तमुहरूको ल्होसार र ल्होछार पनि एउटै अर्थ हो। हामी यसको सारै हुनुपर्छ छारै हुनुपर्छ भन्ने नो म्याटर, दुईटा शब्दको कसैले छारा भन्दा सारा सुनिन्छ, सारा भन्दा छारा सुनिन्छ, केही अर्थ फरक छैन यसमा। हामी एउटै रूपमा मान्छौँ। त्यसैले हामीले अब कसैलाई अप्ठ्यारो पर्ला भनेर अब्लिक राखेर छारा र सारा लेख्छौँ।
सामूहिक रूपमा मनाउँदाखेरि
सामूहिक रूपमा हामी सामूहिक रूपमा मनाउँदैछौँ,
जस्तै यो ल्होछारलाई चाहिँ गुरुङहरूले नयाँ वर्षको रूपमा मनाउने कि पर्वको रूपमा मनाउने?
पर्वको रूपमा मनाउनु पर्छ। र नयाँ लो अथवा नयाँ वर्ग आयो, पुरानो वर्ग गएर हिजोसम्म चरा वर्ग थियो भने आजदेखि कुकुर वर्ग आयो भनेर त्यो वर्ग फेरिएको रूपमा चाहिँ हामीले मान्नुपर्छ। That's all.